तरिका यसो खास।
आँखामा घाम परेर मैले झरेन भने त के?
लौ न खसेर भिटामिन डी।
तेरिका यार, ओठै काट्दै कि यार, ओठाइ परेर गई।
यो खाएन भने चाहिँ ल दोकान गएर सामान पनि लिएर आयो। अब यहाँ मोमोको लागि यहाँ मरमसला मजाले पिन्दैछ, मोल्दैछ बुढीले। राजा गाउँको मोमो। खतरा हो है, जुसी छ। हेलो नमस्ते सबैजना, स्वागत छ मगर म 46को युट्युब च्यानलमा। आज चाहिँ पुस 15को दिनमा चाहिँ आज हामी चिसो छ दिन पनि। आज चाहिँ हामीले घरमै लोकल अर्ग्यानिक प्योर मोमो बनाएर खान गइरहेको छौँ भन्दै आज चाहिँ प्योर अर्ग्यानिक म आँटा कहाँको भन्दिनँ, आँटा।
आँटा हाम्रो गाउँको एकदम अर्ग्यानिक राजा गाउँ भन्छ होइन, राजा गाउँको पिठोमा हामी मैदामा खाने मान्छे हो होइन नि, भनेपछि हामी राजा गाउँको आँटामा मुछ्छौँ, मैदा मुसेर टक्क त्यसमा डल्लो बनाएर किमा हालेर टक्क बल्ल पुस 15 मनाइन्छौँ।
राजा गाउँ। होइन नि खाइसिन् त के खाइन्न। पुस 15 मनाउँदै आज पुस 15 हो।
पुरा भुट्टो हालेर ट्याक्क लाएर सुप बनाएर एक थरी होइन, मोमो एक थरी, आमा कसम खाजा होइन, चिल हुन्छ क्या आज, चिल चिल बनाएर खानुपर्छ।
हजुर हजुर, चिल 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 बेहर चिल हुन्छ आज। तर आज पुस 15 भन्दाखेरि त गुरुङहरूको, तर हाम्रो त होइन होइन, त्यही पनि
हामी तपाईँले हामी बाहुन छेत्री पऱ्यौँ होइन,
अब हामी पनि होइन, अब जे भए पनि खानालाई खानाले के जात अब है, के हो खाना जति बेला खाइदिन्छ नि होइन।
हामीलाई खानालाई के जान्छ नि है।
अनि दाइ अनि मासु आज आधा किलो पुग्दैन, पुग्दैन आधा किलो पुग्दैन त अब
मासु आधा किलो धेरै हुन्छ राजा, हामी 6-7 जना छौँ, आधा किलो धेरै हुन्छ।
आधा किलो धेरै हुन्छ।
एक पाउ मैले ल्याउनु पर्छ, एक पाउ चाहिँ ल्याउनु पर्छ।
एक पाउले पुग्छ दाइ।
एक पाउ ल्याए त किमा हुन्छ नि त, मोमोको किमा हुन्छ, मोमो खाएर अगाइन्छ नि त, त्यही एक पाउ मासु ल्याउँछ।
किमा किमा
तर तपाईँ हेर्ने हो कि
पैसा फेरि खोल्तीमा रु 250 मात्रै खाँदा है।
तिमी रु 200, म चाहिँ 55 रुपियाँ भनेपछि त भइगयो त, पुग्छ होला।
ठिक छ। अब भाइले आधा किलो मासु र किमा, दादाले जुस प्योर जुस, अरे एकदम महँगो महँगो चाहिँ दादाले, सस्तो सस्तो भाइले।
जुस जुस सस्तो भाइ, महँगो महँगो जुस दाइ।
फेरि आज पुस 15मा भाइले, माघ 1 गते माघे सङ्क्रान्तिमा चाहिँ हाम्रो दादाले।
दादा अब
ल अब ढिलो भइसक्यो दाइ, जाउँ अब, खाजा खाने बेला हुन लागिसक्यो, अब सिधै।
हामी गफ गरेर ढिलो हुन्छ होइन, त्यस कारण ल ठिक छ हामी जाउँ लागौँ।
हजुर हो ल ल भाउजू हामी गयौँ है, टन्न लिएर आउँछ हामी। के के तपाईँ ढुक्क आउनुहोस्। धनियाँ ल्याउनु पर्ने भयो, के ल्याउनु पर्ने भयो, के हो मोमो खानको लागि रेडी हो?
छ हामी त जान पऱ्यो नि त, है दाँत तिखाएर हेर चुच्चो चुच्चो बनाएको।
दाँत चुच्चो चुच्चो ए कान्छीले फेरि युट्युबमा खतरा खतरा भिडियो हालेछ है कान्छीले पनि।
आएको मलाई।
ल अब चाहिँ आज चाहिँ चप्पल दाइ, चप्पल तपाईँ फेरि जहाँ पनि फेरि जुत्ता ल्याउनु घुसाइदिनुहुन्छ, मलाई फेरि चप्पल लाएर निस्क्यो भन्नुहुन्छ नि, आफूले जुत्ता लाउने फेरि मलाई फेरि लोकल कि लोकल
चप्पल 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 जुत्ता ल ल त त्यो चप्पल छैन हौ। ए क्या रहेछ रहेछ, अँ रहेछ।
चप्पल लगायो नि लोकल सधैँ चप्पल लगायो नि लोकल हुन्छ अरे कि लोकल कि जहाँ गयो नि चप्पल लाएर जहाँ भन्ने कि मलाई चाहिँ दाइ यस्तो ल सुटिन केही चप्पल।
घाम लाग्यो, टोपी लगाइहाल्यो, म चाहिँ घाम लाग्यो।
हजुर घाम लाग्छ त अब ननुहाएको नि अब ठ्याक्कै 29 दिन भयो है होइन, ननुहाएको नि 29 दिन भयो है।
टोपी ए नआएको होइन, म त हिजो
अँ तपाईँ के जिस्काएको जिस्काएको यसो रमाइलो गरेको, बल्ल घाम लाग्यो नि त, अघि यस्तो चिसो भइरहेको थियो। र अब चाहिँ हामी जानुपर्छ है टक्क। ल ल फाइनल्ली किमा सिमा लिएर आएर घर आइयो। मुन्नी कस्तो के एक्साइटेड होला नि आज
खाने हो बहिनी?
खाने
मोमो खाना आज पुस 15मा होइन दाइ?
आजमा
भिटामिन डी देखाइदिनु, vitamin D.
पुस 15मा के हो खाने रे?
Vitamin D
Vitamin D खाने तरिका कसरी दाइ देखाइदिनु त।
तारिक
यहाँ त फेरि झर्ने हो कि
झर्दैन झर्दैन, ल देखाइदिनु त आज भिटामिन डी खाने तरिका यसो खास।
हुँदैन है, भुइँमा झर्छ अब। आँखामा घाम परेर मैले झरेन भने त के?
लौ न खसेर भिटामिन डी।
तेरिका यार, ओठै काट्दै कि यार, ओठाइ परेर गई।
यो खाएन भने चाहिँ
हेर त काटिदियो होला यार,
काटेन त काटेन। जस्ट हामी चाहिँ किन ढिलो भयो भन्दाखेरि त्यहाँ चाहिँ मजाले कुरेर बसियो होइन, लाइनमा आएर सबै हातले बनाउँदै थियो अरूले नि,
ए कहाँ आएर
भित्रबाट गरे त खेर जाने थिएन नि।
हो किन दाइ?
आफै त हो नि मैले
राख है, अरूले नि हातले काट्दै थियो नि त दाइ होइन, तर हाम्रो पालामा चाहिँ टक्क होइन, काटेन त काटेन।
ओठ काटेको छैन मेरो, काट्यो होला यार,
खै
काट्यो रहेछ।
काटेछ क्या यहाँ हेर न, काटे कि
दाइ दिनुहोस् त एउटा भिटामिन डी खाने।
बाबुले हाल्नु
काटेछ काटेछ काटेछ।
काटेछ कि यस्तो गरेर ठ्याक्कै ओठमै लगाएर फर्किनु
मोमो एउटा भने फाइदा हुने भयो, अब एउटा मेरो फाइदा हुने भयो है नेचरै।
दाइ दाइ ए राज दाइ,
चल।
राज दाइ भिटामिन डी दिनु न, यसो खाने तरिका देखाइदिन्छु म। टोकेको नदिनु, टोकेको नदिनु, भर्खर तपाईँले पक्क पार्नु भयो।
अघिदेखि बाहिर लागेछ।
अर्को नभएर त्यही दिन त दिमाग लाग्यो मैले।
टोकेको
यो टोक्यो मैले यहाँ टोक्यो।
ल भिटामिन डी खाने तरिका यसरी खायो भने चाहिँ लाग्दैन कि दाइ, यसरी डाइरेक्ट यसरी खायो भने कपाल लाग्दैन कि दाइ।
के लाग्दैन?
त्यो यो जुन तत्त्व पाइन्छ नि एउटा, त्यो पाइँदैन है हामीले,
तोतो पाइन्छ।
त्यो माथिबाट खानु पऱ्यो, त्यो माथिबाट खानु पऱ्यो होइन, यस्तो गरेर।
तत्त्व के तत्त्व। यसलाई चाहिँ टक्क
मेरो त ओठ काटेर गयो, ओठै काटेर गयो, मेरो चाहिँ तलै भाग्यो।
अब
खाने र जहिले पनि ठ्याक्क अनि तिनचोटि यसरी
ढोगेर जय बजरङ्ग बली कि मुखमै परोस् भुइँमा नखसोस् है भनेर चुइँ पार्दाखेरि
फेरि खाने। कसरी फाल्छ? यसरी फाल्छ, कहिले यसरी फाल्छ, त्यसरी कहिले फाल्नुहुन्न। दुईवटा औँलाले डी हो नि त, डी यस्तो डी बनाउनु पऱ्यो कि डी के
दुईवटा औँलाले।
माथि उचाल्नु म घुसाउनु न।
डी हुन्छ यस्तो।
ओ भाइ
वाउ, गुड गुड।
ल अब चाहिँ किन्नुपर्ने सामान लगभग आधी आधी सब किनिसकेँ। दाइको तर्फबाट अब चाहिँ बिग बेली गइन्छ। जुसको आइटम त मागेको छ नि, भेराइटी भेराइटी होइन मुनि?
फेन्टा, स्प्राइट, कोक।
के के खाने अहिले भने अहिले फेन्टा स्प्राइट
सबै मिक्सै
नाम भन्दैन नाम भन्नु के हुन्छ नि भन्नु।
दुइटा खाइदिनु, मिक्स ककटेल। नाम भन्नु त पाइयो, नाम भन्नु त पाइयो।
लास्टमा के आउने चाहिँ के हो थाहा छैन।
Mix juice,
mix juice रे के खाने त भन अहिले?
अहिले चाहिँ ए लेमन जुस।
कागती लेमन जुस।
ल अब कागती चाहिँ ट्याक्क लेमन जुसको साथमा चाहिँ कागती दुइटा ल्याउँछ अङ्कलले, ट्याक्क पानीमा हाल्ने घोल्ने खाने है।
अनि बुढो बसिरहेको छ माटाभरि मान्छे बसिरहेको मान्छे सबै
बुढा थियो मलाई नि
हो।
ल अब चाहिँ हामी जाउँदै।
किन
ल दोकान गएर सामान पनि लिएर आयो। अब यहाँ मोमोको लागि यहाँ मरमसला मजाले पिन्दैछ, मोल्दैछ बुढीले। ह्याट्ट
कसैको पनि चलेको छैन क्या।
हो चल्यो भने
प्योर आँटा है, फेरि यो प्योर आँटा है मुनि, प्योर आँटा होइन
अघि चाहिँ चल्यो भन्नु
अघि त्यसो ढाँट्नुपर्छ भाउजूले।
डाँडोदेखि चलिरहेको क्या सबैको डाँडोदेखि सबै चलिरहेको।
नेट चलेको छैन, डाटाबाट चाहिँ चलिरहेछ कि भाउजूले नि।
वाइफी देखा त उसमा एनटिसीको दिइरह त।
बाबु उठ्यो क्या
के डाटा
देखा डाँडो फेरि डाँडा
अँ मलाई दिएर मेरोमा आएको त।
फेरि डाटा
अँ एनटिसी
यहाँ फेरि कान्छीले चाहिँ, हाम्रो कान्छी एकदम काम गर्नमा चाहिँ सिपालु छ है कान्छी। फेरि यताउता भ्याटभुट सब ड्याङडुङ हानिदिइहाल्छ अरे काम, फेरि केही देख्नै हुन्न कि
मेरो देखा।
ऊ त्यता तिनवटा त्यता फर्कियो।
अगाडि। यो पनि कान्छीले धोएको है। ल ल सिक्यो। मुनि तिमी के गर्दैन आज काम?
खाने
यसमा के नुन चाख्नु न?
कसै चाख्ने? दाइ चाख्नु, दाइ नुन चाख्ने दाइ यसमा
त्यो उस खाने हुन्छ कि बन्दा कि प्याज?
नुन चाख्नु दाइ,
मासु खानु होला फेरि
नुन चाख्ने दाइ, नुन चाख्नु त
त्यता राख्नु त दाइ,
यति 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 यहाँ थोरै यति हाल्यो भने थोरै
चाख्नु पऱ्यो कि
के त्यो प्याजहरू उसहरू
यो
हुन्छ त, हुन्छ।
मासु पाउँछ भने आफ्नो आफ्नो
हुन्छ होला, अलि हाल्यो कि थोरै
टक्क है। नुन अझै थोरै, ल थोरै हालौँ ल।
धेरै पनि चक्लो होला।
ल
अलि हाल्यो त्यो
नुन खोलेर हाल्नु थियो नि त बिर्को।
ल अब
कागती कागती बिर्सेन।
हाम्रो मोमोलाई
लेबर होला त्यो
एउटा
पोको पार्ने सुरु भइसक्यो हाम्रो।
लेबर होला भन्छ फेरि
भाउजू चाहिँ बेलनामा हुनुहुन्छ भने कान्छी चाहिँ त्यो हाल्ने।
यति
तिमीले आउँछ बनाउनु, फोल्ड गर्न आउँछ यसो बनाउनु?
सिक्नु आउँछ।
हेर्दै के अरे गर्दैछु, पहिला हेर्नु न मैले गरेको
ए खै छ कस्तो बनाएछ मेरो श्रीमतीले त। पास भएछ, ल पास भएछ। अब दोकान खोल्नुपर्छ र मोमो असल।
बेलना यता पास, बनाउनु उता पास है,
तपाईँ चाहिँ यता सुपतिर यता।
म सुपतिर पास।
कसरी आउँछु
यो चाहिँ आज सुपको लागि यहाँ पनि छ अलिअलि हड्डीहरू, जसको नाममा आज फान्टा मात्रै भयो।
बनाएन
ग्यास बालेको बाले नेपाली ल अब टक्कै खानुपर्छ। अब ट्याक्क रेडी भएपछि आउँछु म चाहिँ, एकछिन हल्का नुहाइदिइ हाल्नु पर्ला जस्तो लाग्यो। मेरो काम पनि केही छैन यहाँ।
यस्तो यस्तो गरेर बुढो भन्नु
दाइ मेरो केही काम छ र यहाँ?
यस्तो भयो
अब
छ?
यस्तो भयो होइन,
हल्दुया नभएपछि यो हल्दुया नभएपछि के खाने खाने त हामीले?
त्यो पनि दाइले हामीले ल्याएको कहाँ गएको थियो नि त्यो?
धेरै क्या
चिसो
ए चिसो नि फ्रिजमा राखिदिइहालौँ न है।
होइन, चिसो नखाउँ त्यति चिसो।
चिसो किन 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 फ्रिजमा?
दादा भाउजू कसैले पनि चिसो नखाने, पहिला पनि पानी खाने बेलामा चिसो पानी खोज्यो, फ्रिजमा चिसो पानी हुँदै नहुने गाह्रो।
अब मैले त्यो पनि नखानु भनेको भाइ साह्रै भनिहाल्यो, अब के गर्ने?
अनि अलिकति ठ्याक्क ए मिठो कस्तो भाउजू अर्को?
म त अर्को खाने भने
त्यो लेबर होला त्यो भन्दै अहिले मिक्स
ए त्यो पनि देखायो त्यहाँ फेरि
ल यही हो ममै।
नभन त्यो
कोको र उसमा
मैले गोलो खाएर आउँछु फेरि।
ल कान्छीले बनाएको फर्स्ट टाइम बनाएको तिम्रो जिन्दगीमा?
ओ
ल जिन्दगीमा फर्स्ट टाइम एकदम राम्रो बनाएछ। अब नबनाऊ है तिमीले,
तिमीले बनायो भने मान्छे
के हो त यो सेम चिकन वाला बनेको के अरे
नबनाऊ, फर्स्ट टाइम बनायो। अब हाम्रो चाहिँ यो घरमा मोमो,
त्यो बफवाला मात्र गोलो हुने।
यो दोस्रोचोटि हाम्रो यो मोमो घरमा खाएको है। है पहिला पालि नि मिठो भएको थियो, पहिला पालि मैदा खाइयो, योपालि राजागाउँ धादिङबाट सिधै
हो राजा गाउँको
नेपालमा
यस्तो हो क्या।
ए नेपाल भन्छ, नेपाल
अब हामी सबै फिटनेसमा ध्यान दिने मान्छे, अनि त्यसले गर्दाखेरि मैदा नखाउँ भन्ने कुरो क्या।
फिटनेसमा हो सबै
मैदाले पेट ढुस्स बनाउने, त्यो मैदा खतम चिज हो कि मान्छे थाहा नहो।
मैदा जङ्क फुडहरू यताउता खतम आन्द्राहरू उसो भएर एकदम असर पार्छ नि त त्यसैले।
म पनि सबाइ अँ
अनि त्यो गहुँको रोटी ढेँडो हामी जे खान्छौँ त, त्यस गरी घरको फेरि अर्ग्यानिक। त्यसले गर्दा मैले चाहिँ खाने भएदेखि म मोमो
के हो
बनाउने के दाइले सुप
नै खाने हो भने यसरी खाउँ, न त म चाहिँ खान्न,
हामीले जहिले घरमै
सुप बनाउने कि?
तिमीहरू खाने भए खाऊ, म चाहिँ खान्न भनेपछि अनि हुन्छ यसरी खाने
ए दाइ
सुप बनाउनु जानु हाल्नु नबस्नु
के बनाउने हो? बनाइछ रे के बनाउने?
सुप बनाउनु पानी बनाउनु परेन।
दाइले फेरि गफ खान थालेपछि फेरि कामसाम सब बिर्सिनुहुन्छ है दाइले फेरि।
भएन दाइ,
अब ठिकै छ, के छैन,
त्यो अर्को बेल्नु छैन।
कतिवटा भयो।
छ तल
के हेर्नु
बेल्नु के पिठो बेल्नु।
अलि अर्कै देखिँदो रहेछ यार आँटा गहुँको त यार। ए गहुँ रे आँटाको चाहिँ अनि अर्कै देखिँदो रहेछ ल।
त्यो पानी हालेर अहिले भाँडा बस्छ कि पानी हालेर
आज खाएर ट्याक्क खाने टक्क देखाउने
हाले
हो।
स्टेडियम है गाइजहरू।
खसाल्ने मात्र हो।
अब यहाँ बेल्ना सेल्ना सुरु हुँदैछ अब यहाँ।
त्यो भरेदेखि अनि अहिले किन ऊ बस्नु भने यो एउटा भरेपछि नि बल्ल बस्ने होला नि होइन मोमोहरू त नि।
त्यही भर्किन्छ क्या अब।
अँ त्यो भरेपछि ट्याक्कै त्यो पानी त्यहाँ तातिँदै गर्छ, अनि ट्याक्कै त्यहाँ भरेकै गर्छ, बल्ल भ्याट्ट हान्ने क्या।
हो, म त्यसो त गर्दै गर्नु पऱ्यो।
अँ त्यो त गर्दै गर्नु पर्यो तपाईँले है। तयारी के हो यार दाइ, जिम जानुभयो कुइना कुइना चाहिँ घोचेर घोचेर गर्नुहुन्छ बेला बेला फेरि किन माथिको बेल्ना त फेरि मैले फेरि खुट्टामा घोटेरै फेरि उता माथि बेल्नै छैन,
खुट्टामा घोटेर भन्नाले
यो सिनमा कि यस्तोमा घोट्छु कि मैले, त्यो भएर त्यो बेल्नै युज हुन्न कि त्यो बेल्ना भने क्या मेरो उसमा
फोहोरी भयो, त्यो फोहोरी बेल्न भयो।
सबै यही हो कि
फोहोरी बेल्ना भयो क्या, त्यो फोहोरी बेल्ना हो त्यो भनेको।
फोहोरी
यसो त्यस्तो थियो है त्यो माथि चौका।
ठिक छ, अब चाहिँ कसरी आइटमहरू दाइले कसरी पकाउनुहुन्छ भन्ने कुरो। दाइले फेरि छोएर छोए मिठो कि दाइ, दाइको हातले यो पनि
सोही मिठो त्यो अर्ग्यानिक तोरीको तेल, तोरीको तेल ए कहाँ चुइयो यार, फेरि चुइन्छ र।
अलिकति
अर्ग्यानिक भाइ केही नखाने त बानी है हाम्रो है।
दादा त पुरै अर्ग्यानिक ग्यालिङको ग्यालिङ तल ल्याएर पुरो भाइहरू
दाइले गरेर भाइ पनि अर्ग्यानिक अर्ग्यानिक भएछ भन्नु त। आमामा त्यो तेलको कलर हेर्नु न, कलर हेर्नु न, कलर बजारमा प्याकेटमा किनेको र यो है।
घरको प्योर पिसेको पुरा के रानी त्यो तोरी भन्छ के तोरी भन्छ कि तोरी पनि के के तोरी पनि नाम भन्छ।
है। अँ।
भयो त।
ल साथीभाइहरू, आज चाहिँ हाम्रो चाहिँ यहाँ कुरा मिलेको छैन। मिले हाम्रो भन्नाले दाइको भाउजू, म, मेरो बुढी अनि कान्छी एक मत भयो। हामी सबैको एउटै कुरो भयो, दाइ मात्रै अर्को कुरो गर्नुभयो। दाइले चाहिँ हाम्रो चाहिँ मोमो ट्याक्क बनाउने, ट्याक्क मासु पनि झ्याङ्ग बनाइ च्याउ माथि घाममा लाने, घाममा बसेर ट्याक्क टक्क एकैचोटि सबै खाने भन्ने कुरा हाम्रो चाहिँ। दाइको चाहिँ होइन, अहिले मोमो खाऊँ अनि बेलुका जिमसिम जाने, यताउता आएर अनि बल्ल फेरि मासु चिउरा खाने भन्नुहुन्छ दाइले फेरि।
अनि च्याउ साँधे खाने भन्नु, च्याउ पनि साँधे खाने।
हजुर चाउचाउ फेरि चाउचाउ साथेर खानु ल दाइ, चाउचाउ साथेर खाने हो र ल।
होइन कि गोलो।
यसरी
के मर्ने हो एकैचोटि खाएर।
दाइले फेरि आज एक दिन जिम स्किप हानौँ भनेको।
अब मासु दिन्छ, चिउरा दिन्छ,
खाएपछि
अँ
अनि खाएपछि अनि
होइन, सबै थोक एकैचोटि खाने के।
हो त्यो पनि हो।
के अरे बदन साँधे खाने।
अब भोलि के हो के हो के थाहा त के खाइदिने हो आएको छ।
भोलि खाने।
अँ आजै खाइदिनु पर्छ, एकैचोटि खाइदिइहाल्थ्यो। अहिले कस्तो हुँदो रहेछ दाइको आमा मुन्डी हिलाक्यो दाइ, मुन्डी हिलाक्यो, मुन्डी हिलाक्यो बनाउने।
पुरा हो नि बाबु
दाइले आज एक दिन जिम स्किप हानौँ भनेको दाइले। दादाको डेडिकेसन र हार्डवर्कलाई तिमीले बुझ्छौ नि भनेर भन्नुहुन्छ दाइले फेरि। तर जिम नगएको दिनमा पनि दाइले फेरि माथि गएर सिलाउँदा पनि उचाल्नुहुन्छ दाइले। त्यो चाहिँ एउटा खुसी लाग्छ कि डेडिकेसन, दाइको डेडिकेसन देखेर एकदम खुसी छु। तर फेरि ज्यान फेरि दाइ
दसैँ
सुरुमा जस्तो देखेको थियो एक इन्ची पनि तल माथि केही भएको देख्दिनँ मैले। ठिकै छ, तर दाइको त्यो रहर हो दाइ एउटा होइन कि कसो हो दाइ?
रहर हो, फिटनेस हो क्या, बडी बनाउँछु भनेको छैन होइन, तपाईँ ज्याकेट च्यातिदिने, त्यसो गर्दा ज्याकेट च्यातिदिने पुरा त्यो भएर
फिटनेस अँ जस्ट फिट, अँ फिट, जस्ट फिटनेस चाहिँ हुनु पऱ्यो दाइ।
फिटनेस हुनु पऱ्यो।
अँ दाइको
फिटनेस के हो भन न, फिटनेस भनेको के हो भन्दाखेरि अहिले दादा कति वर्ष भयो?
कट्यो कत्रो हो दादाको छोरो त्यहाँ त्यत्रो छ।
दादाको छोरो त्यहाँ कत्रो भयो?
दादाले देखिन्छ अहिले 24, 23, 24।
भर्खरको 22, 24, 24, 24, 25।
दादा पुग्नुभयो 55, उमेर 55, दिनु 55 भन्दै कि धेरै भने उमेर 55।
अँ हो नि, कति भयो? म 55 अहिले भएको
ठिकै छ, रमाइलो यताउता भइहाल्छ हाम्रो होइन होइन होइन।
है।
अब दाइको चाहिँ पुरा दाजु र भाइ चाहिँ फेरि माघ 17 कि 18 गते कुरो चाहिँ फिक्सै छिनिरहेको, छिन्नु त छिनेको छैन, तर जाम कि भन्ने चाहिँ इच्छा जागेको छ है दाइले। दाइको त्यो कुराहरू सुन्दाखेरि फेरि म जान्छु है होला जस्तो लाग्छ मलाई चाहिँ होइन दाइ।
त्यही
यसको बारेमा थोरै भनिदिनुपर्छ दाइले तपाईँले, माथि गएर घाममा बसेर टक्क प्याट्ट भएर थोरै के दाइ छोरो मिठो यस्तो टिम गाइजहरू यहाँ बन्दैछ, सकिन लगभग लगभग एउटा भाँडा भरिसक्यो, अब अर्को यो होइन किमा अझै यत्रो छ।
ओ।
मुन्नी दाँत देखाइदियो त ममा खाने।
देखेन।
के हो त्यो?
भाउजू।
के के दाइ आइटम छ त?
खै खै लसुन त खै, लसुन त खै, पेस्ट खै।
लसुनको पेस्ट खै त पेस्ट?
ए
पेट सक्यो होला मेबी।
के भन्नु यार
ओ मेबी रे, ओ my God, Angrezi ओहो दाजु के हो मेबी भन्छ त कान्छीले त, बहिनीले त। सकियो होला मेबी रे। यो my God, के हो? जापानिजमा भन्नुपर्छ, जापानिजमा ताबुङ ताबुङ रे।
ताबुन ताबुन।
अब कान्छीले जापानिज ल्याङ्ग्वेज सिक्दैछ फेरि घरिघरि मलाई सोधै सोधै गर्छ, मलाई फेरि खासै आउँदैन। मलाई आउने भनेको खनिचुवा आरिगातो गोजाइमास यति मात्रै मलाई आउने भनेको।
मिजु खुसाइ मिजु खुसाइ मलाई
के अरे के अरे
मिजुको दसैँ भनेको मिकुसाई मुकुसाई।
त्यो भनेको के होला भन, त्यो भनेको के हो?
मिजु खुदासाई। म पानी खान्छु।
होइन, दिनु सोधेको।
ए भएन, त्यो फेलायो त्यो। ल हाम्रो यता फेरि अर्को मेम्बर फेरि यहाँ थपियो। हाम्रो यहाँ डल्लो बनाउनेमा चाहिँ हाम्रो मुन्नी छ है। मुन्नी यता हेर। ल धन्यवाद है मोमो डल्लो बनाएकोमा है। खै देखाउ त कत्रो बनाऊ, सब फेरि ठिकै ठिक होला नि, फेरि केही तलमाथि साइज यताउता एकुरेट छ है। ल एकदम ठिक छ ल। मुन्नी पनि हजुर सबैले काम गरेछ, मैले मात्रै नगरेको काम भनेको सबै आफ्नो काम छ, म मात्रै मेरो काममा चाहिँ खास नि सुपको लागि चाहिँ यहाँ रेडी भइसक्यो। आमामामा दाइ म अनि यसको टेस्ट त यो मान्छे हेर्नेले के थाहा पाउँछ दाइ, खानेले थाहा पाउँछ नि फेरि। हाम्रो अर्को सानो मेम्बर चाहिँ हाम्रो घरको सबभन्दा सानो मान्छे रेस्ट गरेर राख्नु भयो, घाम परिन्छ। मुन्नी कस्तो नाचेको तिमी स्कुलमा? झन् हाँसेर नाच यताउता भनेर भनेको त अङ्कल
रिसाएर
नर्भस भएर। 24 आवर भयो कि नेट नचलेको मुन्नी है। हामी चाहिँ के हुन्छ सोधौँ है। हिजो पनि के भन्थ्यो, हिजो एक घन्टामा हुन्छ भन्थ्यो।
सर नेट त हिजोदेखि अहिलेसम्म आउँदै आएन, किन हो सर? कति दिन लाग्ने हो यो, के हो?
हजुरले वरिमा रजिस्टर गरिएको नम्बरबाट कल गर्नुभएको छ राजेश शाहको नाम
हजुर सर, हजुर हजुर
लौतोबाट रहेको रहेछ। हजुर, चेक गर्दाखेरि हजुरको अझै पनि यसको लागि काम चाहिँ भइरहेको छ भन्नुभएको छ।
हजुर
हजुर, बनिसकेको छैन यो हजुरको एरियाको समस्या, अझै पनि काम भइरहेको छ। उहाँले 3 बजेदेखि पूर्ण काम सुचारू गर्नुभएको छ र थप 3 घन्टाको समय लाग्न सक्छ भन्नुभएको छ उहाँहरूले।
हजुर।
तर भनेको त के हो खास नेटको बारेमा के हो, वहीँ गएर जानुपर्ने दाजुभाइ अफिसमा जानुपर्ने त दाइ। त्यहाँ आँखा के गर्नु हो? अरे अफिसमा जानुपर्ने दाजुभाइ।
अफिसमै जान पर्ला छ, जान चाहिँ अब हामी गएर अब गर्ने के, हामीले हुने केही होइन, होइन भन्ने के भन्ने कुरो हो।
नेट नभएपछि मोबाइल त आलु।
मोबाइल आलु, मोबाइल आलु, मोबाइल आलु, हजुर मोबाइल आलु।
त्यति अब त्यति मोबाइल दिए हुन्छ।
अन्त अब अर्को त्यस्तै भएर छोडिदिनु।
मलाई केही कामै हुन्न।
मोमो पाकिसक्यो लगभग लगभग। अब तपाईँको हात दादाको हातबाट अब चाहिँ मासु चाहिँ पकाउनु पऱ्यो नि त।
पकाउने भनेको
चिकनलाई चाहिँ ग्रेभी बनाएर पुरा चिउरासँग हान्ने गरेर माथि घाम, अब घाम हराउँछ त बिस्तारै।
धेरै धेरै
ल गाइजहरू हाम्रो मोमो चाहिँ लगभग लगभग रेडी भइसकेको छ, आधा जति
के अनि त अर्को पकाउनु
पाकेन होला।
पाकिसक्यो। ल हेर्नुहोस् है हाम्रो मोमो, मोमो होममेड मोमो, रानी रानी ए के अरे राजा गाउँको होइन, राजा गाउँको मोमो पाकिसक्यो।
भित्र उसले चिन्ला के छिन्ला क्या, छिन्ला फेरि हो।
चाख्ने होला एक पिस, एक पिस तातो चाखिहालौँ कस्तो छ, टेस्ट गरौँ होइन।
हो
मुन्नीलाई मोमो मन पर्दैन मुन्नीलाई फेरि है।
मनपर्छ।
टेस्ट गरेर हेर्नेछौँ कस्तो छ है। भनेपछि अब भनेपछि दाइ मोमो चाहिँ अहिले मोमो खाने भयो, बेलुका चाहिँ मासु खाने भयो, मासु चिउरा, भातको साटो मासु चिउरा हुने भयो।
मैले चाहिँ त्यही भने, त्यही गरौँ कि
पकाएर त राख्ने हो कि
ल ल कहाँ पकाएर राख्ने, उति नै तातो खाइहाल्ने
त्यही गर्ने हो।
मोमै।
भन्ने गरौँ।
ल ठिक छ, हाम्रो मोमो चाहिँ
अरूले चिम्टा निकाल्छ, हामीले हातले
एकैचोटि त्यति हुन्छ कि
कान्छीले हातले, कान्छीको हातै चिम्टा जस्तो छ।
निकाल्छ।
अनि
तिमी त फेरि किन के खान्छ रे?
त्यो चिम्टा यहाँ एउटा हातमा चिम्टा, अर्को हातले निकाल्ने कि यसरी।
कहाँ ए यहीँ नजिकै रहेछ। ओहो के मोमो राख्ने भाँडा त खत्रै छ त, सुनकै हो क्या। ल मुनि ल चाख त ल एउटा।
तातो छ बाबु।
ठिकै छ, ठिकै छ, तातो छैन, ठिक छ नि त, ठिक छ। चाखौँ है कस्तो छ है, सबैले भनौँ है, आफ्नो प्रतिक्रिया दिउँ है।
ल
खतरा हो है, जुसी छ। खानुभयो चाहिँ कस्तो भयो है? रस आएको थियो है त्यो बोसो, आमामा बोसो के को भनिदिनु नि त त्यो बोसो कहाँ कुखुरा र खसीको हुन्छ नि बोसो, त्यो डाइनोसरको होइन दाइ? के गऱ्यो है बोसो? आमा, यो त अझै एउटा चाख्नु पर्ने हुन्छ आमा। होइन, हरि मिठो भएको।
यो मलाई है, यो मलाई।
त्यो बोसो
त्यसो नभन।
यस्तो मोमो त
गाउँको छुट्टै हुने कि है,
छुट्टै हुँदो रहेछ। राजा गाउँको, राजा गाउँ भएर नि हो कि दाइ?
हो कि होला मलाई।
मिठो छ, मिठो छ।
नानीहरू
मुन्नी ल कस्तो लाग्यो तिमीलाई भन्दै त भनिदेऊ नि त।
त्यो
भन नि त, गुड मात्रै होइन क्या।
मिठो मिठो।
अहिलेसम्म पहिला खाएको मोमो र यो मोमोमा घरमा बनाएर खाएको मोमोमा के भिन्नता पायो, के डिफ्रेन्ट टेस्टमा?
त्यसमा यो एउटै छ, मैले एउटै लाग्यो। फेरि है, फेरि चाख्छु, आइ भन्छु।
कुन चाहिँ मिठो लाग्यो, बाहिरको मिठो लाग्यो कि घरको बनाएको मिठो लाग्यो?
नुन अलि मिलाएको छ है,
घरको।
हो,
त्यो भन्नु
नुन ठिक्क छ।
ठिक्क भएछ। दादाले हालेको नि त अनि।
अब अहिले धेरै सिलाउने कुरो हुन अब भक्का
बन्दै गर्छ, खाँदै गर्दा खाँदै।
भ्याटुटे, भ्याटुटे खाइदिएन नि त्यो तलको त्यो उस पनि त्यो चाख्नु पऱ्यो नि, चर्को राखेको सुकेर फेरि त्यो पनि हेरौँ।
त्यो हेर्नु न उजुल।
त्यो सुप पनि त्यो सुप पनि
सुप पनि टाइम खाने आउँछ।
भर्खरै हाले फेरि मोमो।
ओहो ल कान्छीलाई यसो दुई तिन पिस अझै हाल त।
केही हुन्न।
टुक्राइदिनु होइन।
राजा गाउँको मोमो चटनी थप्नुपर्छ जस्तो कान्छी, तिमीले नि खाँदिन? खत्रै भयो, मिठो भयो। त्यस टेस्टै कस्तो आयो त्यो घिउहरू हाले जस्तो क्या, त्यस्तो आयो टेस्ट। आमामामा। कति हो कान्छी प्लेटको?
200 रुपियाँ।
अब यो त महँगो भयो।
के भएछ भन्नु बाबु छोरालाई ल्याउनु
ल ल ठिक छ, केही कमजोरी छैन, केही कमी कमजोरी केही छैन।
ए हजुर।
चटनी पनि बबालै ट्वाक्कै।
ए यहाँ
बाबु कसले सानालाई
टुक्राइदिनु।
टोपी पनि आएको छैन।
महोत्सवमा दाइ लेखनाथमा के अरे अमरसिंह महोत्सवमा त पुरा मोमो चाहिँ बेच्नु पर्छ जस्तो लाग्यो, राजा गाउँको मोमो भनेर खान्छ दाइ।
मकै भनेको धेरै हुने मैदाको भन्दा यस्तो खाना त 500 रुपियाँ खान्छ कि त।
अँ अँ हो त। ल र साथीहरू सुप पनि आयो, तातो तातो सुप, जाडोमा चिसो पनि खाइएछ फेरि यता तातो तातो सुप पनि। ओहो के हो यो, चिसो भइसकेछ, सेलाइसकेछ। आमामा।
पानीको के हो
अब आगोमा हालेपछि पनि ठास हालेर
मेरो
यो? हजुरलाई हो।
यसको हड्डी खै, हड्डी
हड्डी त्यहाँ त्यो अलिक मोमो खाने भने आज हड्डी सँगै हाल्नु पर्ला।
हड्डी हालौँ, हड्डी हड्डी टोकी टोकी खाउँ।
सुप केमा आगमन केमा खान्छौ?
खतरा सुप पनि बबालै भएछ यार, दामी भएछ सुप पनि यार।
सुपमा खान्छ, खानु सुप खानु, त्यसमा म खाने कि तिमी खाने?
एम हाल्ने
के दाइ
एउटा मैथातिर गएर मैथा खेल्न सिकाउला भन्दाखेरि उता टोइलेट कुदाए कुदे, एउटा जिमतिर जिम हाल्न आउँदा टोइलेट कुदाए कुदे।
त्यस्तै लाग्छ दादा। कान्छीले चाहिँ खासै मोमो बनाउनु चाहिँ पर्फेक्ट नै हुन्, पर्फेक्ट हुन्।
प्लेट दिनु त, प्लेट
ल दाइ प्लेट दिनुहोस् ब्याटका यो चाहिँ अब हाम्रो अन्तिम अन्तिम लट हो यो। दादाले हालिदिनुहोस्, यो दादाहरूले धेरै हालिदियो, मलाई त पुगिसक्यो त खाने
हामीलाई धेरै नलाग्यो कान्छी।
ल्याउनु नि तपाईँको प्लेट पहिला, अनि हामी हाल्छ पछि।
होइन, पहिला दादाले हाल्नु। ए अँ
कसलाई सानो सानो मैले पकाएको कसलाई पर्छ पर्छ मलाई थाहा छैन, खानु पर्छ।
ए मुन्नीले बनाएको खतरा, आफू मात्रै बनाएको छ।
ल्याउनु त।
ल धेरै नहाल है, 4 पिस हाल है। के खान्छ सधैँ?
खानु भयो
4 पिस। अँ भयो भयो, अब एउटा
आफू आफूलाई खानु मन लाग्दैन, बनाइदिन्छ।
अनि खान्न कि यति खान्न खासै, यति भएपछि पनि पुग्छ। ल अन्तिम सर्ट चाहिँ एउटा मात्रै हान्छु म चाहिँ होइन, त्यति भएपछि हुन्छ। ल यसपछि डाइरेक्ट गइन्छ। अब एकछिन हल्का वर्कआउट हान्नु पऱ्यो, यसलाई पचाउनु पऱ्यो टक्क। म दाइ जाने हो, टक्क उफ्रिने आज होइन है, दाइ चाहिँ जिम जानुहुन्छ।
अङ्कलले केही सकेन, म दिइहाल्छु।
त्यसपछि आज चाहिँ सकियो। फेरि बेलुका आएर कुखुरा मासु अझै जिउँदैछ 5 किलो जति।
कान्छीले पकाएको मोमो आज है स्पेसल सबले थपी थपी 3-4 प्लेट भयो, अहिले 3-4 पान भइसक्यो खाएको।
खै मोमो देखाइदियो मुन्नी।
यहाँ सुप त भाँडाभरिको सुप यति भइसक्यो, सुप चिकन सुप यता यता मोमो बाफ हुँदैछ। आगमन छोरो कसो मिठो छ छोरो? ऊ भ्याउँछ आगमन त्यो त।
मलाई प्र्याङ्क हान्नको लागि चाहिँ हड्डी हालिरहेछ है त्यो मोमो चाहिँ
हड्डी होइन, खुर्सानी हो।
ए खुर्सानी पो रहेछ अझै।
जिरे
ए एकजना दुईजना तिनजना मिलेर चाहिँ प्र्याङ्क गर्नु लागेको रहेछ, मलाई लास्टमा पऱ्यो आफै। यस्तो रहेछ त प्लानभित्र मलाई खुसु खुसु गरेर के जस्तो त लागेको थियो क्या मलाई। ल है साथीभाइहरू, आजलाई मोमोसम्म खाएर सकिसक्यो। अब बेलुका सिधै मासु खाने बेला भेट्नुपर्छ।
कसरी हो?
अब जाने हो जिममा गएर चाहिँ हल्का वर्कआउट हानेर।
कति हो समाउने?
हाम्रो कान्छी न्यू ब्लगर है, हाम्रो कान्छी पनि खुसी सिलवाल भनेर चाहिँ हाम्रो कान्छीको नयाँ छ युट्युबर।
समाउन आएन के? उल्टो समाएछु क्या मैले, हेर्नु न।
यसो
ओके।
छ। अनि ठिकै भयो अघि दाइले होइन
यस्तो गर्दा आयो त।
दामी।
मैले क्यालकुलेसन गरेको छु नि त।
त्यही हो।
दाइले फेरि क्यालकुलेसन खतरै हान्नुहुन्छ है दाइले फेरि। के अरे
यति देखियो क्या?
अहिले मासु पनि बनाएर आज भाउजूले चटपट नै भन्नुभयो खाएपछि।
होइन, मैले भनेको यो पकाएर राखेर अहिले एकछिनमा खाने भयो, अहिले एकचोटि चाहिँ खाने भनेर नि त भनेर नि।
ए
बेलुका भनेको थियो, पछि मैले तातो न तातो खाउँ मजा आउँछ, घट्छ नि त, पछि घट्छ मजा आउँछ।
मलाई पनि खुर्सानी पर्यो। मलाई पनि खुर्सानी पर्यो।
यिनीहरूले प्र्याङ्क हान्ने होइन कि आफै प्र्याङ्कमा पऱ्यो कि। प्र्याङ्क हान्ने अर्को नम्बर थर्डमा चाहिँ मुन्ने तिमी ए फर्स्टमा तिमी हो अझै।
यो फर्स्टै हो अनि
प्र्याङ्क सुरु गरिहाल्छ भने त पहिला लास्टमा
ए ल एउटा दुईवटा अर्को छ कि
खाने हो र
छैन, यति हो
नै कान्छी
यति हो?
तपाईँको लागि थियो खासमा। अनि फेरि
मैले अझै एउटा हालेको।
अझै एउटा हो सरी। ल लगाइदिएर म सिधै अब जिम जान्छु, जिम गएर पछि भेट्नुपर्छ।
यो एउटा उता गएको।
चार्ज गर्ने दियो होला मोबाइल लाउनु भनेको त पैसा हाल्दै भन्नु पऱ्यो नेट चलाउनुको लागि। नेट चलेन आज हिजोबाटै 24 घन्टा।
हाल्नु कि
ए हालिदिन्छु क्या। हेलो गाइस, फाइनली म घर आइसकेँ भर्खरै होइन। आज चाहिँ झन्डै झन्डै लगभग लगभग मासु खाने कार्यक्रम चाहिँ क्यान्सल हुन लागिरहेको सकेको थियो होइन मुनि? के भन्छ तिमी यसमा?
हजुर
क्यान्सल हुन लाग्थ्यो होइन?
हजुर
के कारणले क्यान्सल हुन लाग्यो?
हजुर, ढिलो आएर।
मलाई भन्छ फेरि आमा। मासु चाहिँ बल्ल बल्ल पाक्दैछ आज। दुध पनि अर्ग्यानिक होइन, अर्ग्यानिक हो चाहिँ। आज के हो नि त यार, भाइ चाहिँ उहाँ पुरा बाटो बाटो सोच्दै होइन, मासुसँग खुर्सानी प्याज मजाले टोक्दै खाने, काँक्रो टोक्दै खाँदै भएर पुरा त्यो भन्दै आउने दाइले फेरि भाइ आज त नखानुपर्छ भोलि भन्नुहुन्छ दाइले, किन खास त्यस्तो? भाइ त एकछिन सेन्टी भएर देखेर फेरि दाइले फेरि है
फेरि पकाइदिइहाल्नु मैले।
फेरि फेरि म सेन्टी भएको दाइले फेरि होइन ठिकै छ त खाना खाइदिउँ भन्ने कुरा होइन नि के कसो। अनि हाम्रो अर्को कुरा चाहिँ हाम्रो नेट के, नेट हाम्रो नेट हेर्नु न, नेट नचलेर हैरान छ यहाँ। 2 दिन भयो आज। तपाईँको क्षेत्रमा हाम्रो सेवा सम्पन्न गर्न नसकिएकोमा क्षमा प्रार्थी छौँ। सेवा सुचारू गर्ने काम भोलि बिहान मात्र हुने जानकारी गराउँदछौँ। वर्ल्डलिङ्क यस्तो छ पारा।
सानो चक्कु कहाँ चक्कु चक्कु सानो चक्कु पहेँलो यो के हाल्यो
यस्तो छ। नेट पनि चलेछ, नेट नचलाएको 2 दिन भयो आज। ए अब पुस 15 चाहिँ हामीले यसरी मनाइरहेको छ कि यसो यसरी मनाइरहेको छ।
चक्कु
मेरो मोबाइल चाहिँ चार्जमा छ, यसो मैले चाहिँ भाउजूको मोबाइल चलाएको, किनकि आज हाम्रो सब फेरि रिच यहाँ कान्छी बुढी, मेरो बुढी, बहिनी, बुढी अनि भाउजू, दाई, म सबै आइफोनै आइफोन, एन्ड्रोइड छँदै छैन होइन पनि? एन्ड्रोइड छ त यहाँ कसैको?
मेरो
तिम्रो छ त
मेरो स्यामसङमा।
स्यामसङ होइन? सब आइफोन हाम्रो, सब आइफोन, सब रिच, जसकोबाट बनाइदिनु अहिले पछि फेरि ट्याक्कै हालिहालिन्छ होइन, त्यही भएर। अनि राज दाइ, अब हामी चाहिँ धादिङ तपाईँले जाने भन्नुभयो होइन, लगभग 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 स्योर भइसक्यो होइन।
भाइ सरी तिम्रो नि ए अँ
अनि त्यसको बारेमा चाहिँ तपाईँले अहिले जुटो मुख नहुँदै थोरै विस्तृत जानकारीहरू थोरै के त्यसको बारेमा विशेषता के खास त्यहाँ के कसो होइन अहिले यसरी त्यही गर्ने हो होइन, त्यही
अँ अँ त्यही दिन त्यो भिडियोमा हो नि त। जब तिम्रो त्यो भिडियो बन्छ लामै सुरुवातदेखिको के यो के हो कसो हो यसको इतिहास के हो भन्ने कुरो त्यो दिन भन्छु क्या मैले होइन, त्यो भिडियोमा पुरै।
घर
हजुर हजुर।
अनि ए भनेर मान्छेले खोज्नुहुन्छ नि त हामी कहाँ जाँदैछौँ।
त्यो एकदम त्यो प्रचलित ठाउँ हो त्यो फेरि एकदम घर ठाउँ त्यहाँ
हजुर गइछ न दार्जिलिङ जाने कहिले?
जाने हो कि म जाने हो? तिमी जाने होइन, तिमी चाहिँ यहाँ बस्ने, तिम्रो साटो म जाने हो क्या?
म जाने दिदीसँग, दिदी र म ड्याडीहरू
होइन, तिमी यहीँ बस्ने, म डेढ जाने हो है।
होइन।
तिमी चाहिँ यहीँ बस्ने, म चाहिँ म घुमेर आउँछु नि त योपालि, तिमी घर बस, घरको हुन्छ। ल अब खुवाइदिए हुन्छ मजाले, मासुसँग टक्क खुर्सानी काँक्रो प्याज टक्क काटेर खाने भनेको अब धन्दै धन्दै लगभग लगभग यो इच्छा मनोकामना पनि पुरा हुन लागेन। धन्न दाइले चाहिँ बिचारै गर्नुभएछ है गर्न चाहिँ। ल धेरै धेरै धन्यवाद छ दाइलाई पनि यो कुरामा, भाउजूलाई पनि धेरै धेरै धन्यवाद।
म त पहिला आउनु बित्तिकै फोन गर्नु भनेको।
हजुर त भन्नु थियो पकाउनु पछि पकाउनु उ गर्ने भाइ, अब 9 बजेपछि गरेर बाबा त्यसै लाग्यो सुताउनु छिटो पकाउनु पछि पकाउनु भनिदियो।
किनकि 9 9:30 भइसक्यो अहिले, 9 9:30 भयो, 9:30 भइसक्यो।
9 बजे।
अब खुवाइ हुन्छ। अब त्यो हाम्रो पुस 15 चाहिँ हामीले यसरी मनाइयो, तपाईँहरूले कसरी मनाउनु भयो कमेन्ट गर्नु होला। आजलाई यति नै, होइन मुनि, के धेरै लामो कुरा गर्ने होइन, आजलाई यति नै।
उभिनै नसकेको।
किन धेरै खाएर कस्तो आजको मोमो कस्तो भयो भन्नु त?
मिठो।
मोमो मिठो भयो। मासु चाहिँ तिमीले खान पाउँदैनौ किनभने तिमीले दुध खायौ, आज मोमो पनि धेरै खाछौ होइन, फुड पोइजन हुनसक्छ, त्यही भएर तिमीलाई आज लागि सके।
हामी धादिङ गएको, हामी धादिङको ठ्याक्कै बिचको बाटो यो पुल
मुगलिन भन्छ क्या, मुगलिनको पुल भन्छ यसलाई, त्यहाँको फोटो।
हो ड्याडी, यो मुगली।
मुगलिन पुल। र त्यति भन्दै आजको लागि यहीँ बिदा माग्न चाहन्छु। हस्त नमस्ते। त्यतिसम्मको लागि अर्को भ्लग फेरि आउने छिटै आउनेछ। त्यति बेलासम्मको लागि चाहिँ सेफ रहनुहोला, सुरक्षित रहनुहोला, फिट रहनुहोला।
हाम्रो धादिङ जानको लागि कति पहाड पहाड।
बाई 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 भन्नु नि त, बाई बाई।
बाई बाई।